जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
हरिः ॐ। राधा राधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधयारितमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्य गुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दु संख्यायुतान् श्रीव्यासाधरि मध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैँ आज पनि जगदगुरु नेपाल संचार केन्द्र प्राचीन हरिद्वार चताराधामको प्रस्तुति जगदगुरु सन्देश कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 मङ्गलमय शुभकामना। भक्त सज्जन, हामी मनुष्य भएर धरतीमा पाइला टेक्न सफल भयौँ। यो चान्चुने भाग्यले, चान्चुने कर्मले र सानो तिनो प्रारब्धले हामी मनुष्य हुन सकेका होइनौँ। मनुष्य नै भएर पनि हामी कति चेतनशील छन् हेरौँ त। मनुष्य भएर पनि हामीले कमसेकम आफ्नो यो शरीर, आफ्नो यो मन, आफ्नो यो बुद्धि, यसलाई शुद्ध पार्न सकेनौँ। यसलाई हामीले देशप्रति समर्पित गर्न सकेनौँ भने हाम्रो के अर्थ रहला? हामी जन्मनुको के अर्थ रहला? तसर्थ हामीले त के सोच्नु परेको छ भने असल मानव बनेर देश र देशप्रति साँच्चै काम गर्ने व्यक्तिहरूलाई साथ दिनु परेको छ। त्यस्ता व्यक्तिहरूलाई होस्टेमा हैँसे भनिदिनु परेको छ। हामीले त दुःख पायौँ पायौँ है, हाम्रा भावी सन्ततिहरूले दुःख नपाउन्। हाम्रो पालामा त नेपालमा सुख दुःख जे जस्ता भए, सम्पन्नता र विपन्नता जे जस्ता भए, हाम्रा सन्ततिहरूले हामीले जस्तो दुःख नपाउन् र यहीँ बसेर केही गर्न सकुन् भन्ने कामना गर्नु परेको छ। आज हामी लाखौँको सङ्ख्यामा विदेशमा छरिएर रहेका छौँ। हाम्रा लाखौँ युवा युवतीहरू स्वदेशमा काम पाइएन, स्वदेशमा गरी खान पाइएन, स्वदेशमा जीविका चलाउनै सकिएन, स्वदेशको कमाइले घरबारै धान्न सकिएन भनेर विदेश पलायन भइराख्नु भएको छ। एकातिर यो दर्दनाक अवस्था छ। अर्कातिर हेर्ने हो भने यहाँ बाँझा पटाङ्गिनी खेतहरू हजारौँ बिघा खाली छन्। हामीलाई चाहिने दैनिक आवश्यकताका सामानहरू हामीले बाहिरबाट खरिद गरेर ल्याउनु पर्छ। हामीले खाने लाउने जति पनि सामान छन् ती सामानहरूमा हामी लगभग लगभग 90% बाहिरबाट ल्याउँछौँ होला, बाँकी 10% नेपालमा उत्पादन गर्छौँ होला। अब त्यो बाँकी रहेको 90% पनि यदि हामीले नै उत्पादन गर्ने वातावरण यहाँ भइदियो भने देश के हुन्थ्यो?
देशको मुहार फेरिन्थ्यो कि फेरिन्नथ्यो? अन्त गएर पसिना बगाउन तत्पर हामी नेपालीहरू आफ्नै देशमा पसिना बगाउन पाउँदा कति खुसी हुन्थ्यौँ होला। जहाँ बिहान बेलुका आफ्नो घरको मिठो पिठो जे हुन्छ त्यो खाएर दिनभरि काम गरेर फेरि बेलुका आफ्नै घरमा आफ्नै गुणमा फर्किन पाउँदाको आनन्द कति हुन्थ्यो होला। त्यो हुन सकिरहेको छैन। त यो किन भइरहेको छैन भनेर चिन्ता गरिदिने व्यक्ति को त? हामी आज हेरौँ, वर्तमान परिस्थितिलाई हेरिदिउँ त कति भयावह स्थिति छ भने यो किसिमबाट सोचेर अगाडि बढ्नु त कहाँ हो कहाँ हो, बडा गाह्रो विषय छ। त्यसैले कति पनि गाह्रो नमानिकन सदैव रोग लागोस् कि भोक लागोस् कि चिन्ता परोस् कि अथवा जेसुकै होस्, त्यतातिर पटक्कै वास्ता नराखिकन आफूलाई देशको उन्नति र प्रगतिका लागि समर्पित गराउन चाहने व्यक्ति कोही छ निस्वार्थ रूपले भने हामीले हेर्न सक्छौँ हाम्रा अत्यन्त आदरणीय, प्रातस्मरणीय, पूजनीय, वन्दनीय नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यू मात्रै होइबक्सन्छ। हो, अरू पनि केही सपुतहरू हुनुहुन्छ देशमा जसले केही गरिराख्नु भएको छ। अरू यस्ता सपुतहरू देशमा मात्रै होइन, देश नेपालबाट बाहिर गए पनि गौ सेवाका लागि जगद्गुरु आश्रमको जुनसुकै कार्यक्रम किन नहोस् त्यस कार्यका लागि, चाहे त्यो मुष्टिदान किन नहोस्, मुष्टिदाताको रूपमा, भोजनदाताको रूपमा यस्ता गर्ने व्यक्तिहरू हामी प्रशस्त छौँ। उहाँहरूको सबैको नाम त मलाई पनि थाहा छैन, मलाई त उहाँहरूको योगदान मात्रै थाहा छ र मैले यति सुनेको छु कि उहाँहरूले दिएका रकमहरूलाई हाम्रो यस जगदगुरु नेपाल संचार केन्द्रका संयोजक हुनुहुन्छ हाम्रो वीरेन्द्र भट्टराईज्यू। वीरेन्द्र भट्टराईज्यू यहाँहरूको पनि अत्यन्त चिर परिचित व्यक्तित्व उहाँ। अघि वीरेन्द्र भट्टराई उहाँ हुनुहुन्छ भने अब यहाँहरूले पठाएका जे जति रकमहरू छन् उहाँ मार्फत सब सदुपयोग भएका छन्। उहाँको नम्बर पनि यहाँहरूले टिप्न सक्नुहुन्छ, वीरेन्द्र 9851048237। कुनै किसिमको शङ्का लाग्यो अथवा केही गर्न मन लाग्यो भने उहाँसँग तत्काल सम्पर्क हुन सक्छ। त्यसै गरी हाम्रो सम्पर्क गर्ने अरू व्यक्तिहरूमा पनि हुनुहुन्छ भक्त भागवत, हामीले यहाँहरूलाई दिइराखेका छौँ नि नम्बरहरू। म फेरि पनि हजुरहरूलाई टक्र्याउँछु, त सबैको नम्बर त मलाई पनि सबै थाहा हुँदैन। हाम्रो उद्धव प्रसाद घिमिरे जो हुनुहुन्छ त्यहाँको सचिव, चताराधामको सचिव, त्यत्रो विशाल जगद्गुरु आश्रमको सचिव हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9852055637, 9852055637 हाम्रो सचिवज्यू। अनि त्यसै गरी हाम्रो मैले अघि नै भनिहालेँ संयोजक, हाम्रो यो संचार केन्द्रका संयोजक वीरेन्द्र भट्टराईज्यू 9851048237। त्यसै गरी हाम्रो अर्को भाइ हुनुहुन्छ बिहारी शरण, जसलाई हामी सुनिल भन्छौँ, उहाँको रहेको छ 9862 123244, 123244 उहाँको पनि रहेको छ। र त्यसै गरी हाम्रो लक्ष्मी भाइ हुनुहुन्छ, प्रकाश भाइ हुनुहुन्छ, हामी धेरै छौँ। अब त्यस्तै परे हजुरहरूले मैसँग पनि कहिलेकाहीँ सम्पर्क राख्दा हुन्छ 9841247453मा। त्यस्तो आवश्यक केही पर्यो भने म हजुरहरूको सेवामा हाजिरै छु, यहाँ पनि सम्पर्क राख्न सक्नुहुन्छ। जे होस्, हामीले यस्ता कार्यहरू गरौँ जुन कार्यले नेपाल आमाको शिर उचा होस्। हामी त्यस्ता कार्यमा जुट्न सकौँ जुन कार्यले नेपाल आमाको चौतर्फी विकास होस्।
हामी त्यस्ता कार्यमा संलग्न बनेर अगाडि बढौँ जुन कार्यले जनचेतना जागोस्, मानिसहरूमा आध्यात्मिक चेतनाको अभिवृद्धि होस् र नैतिकताको पाठ सिक्न सिकाउन सकियोस्। त्यस्ता कार्यक्रममा हामी सहभागी भयौँ भने अनि बल्ल हामीले खाएको पनि पच्ला, लाएको पनि सुहाउला, हामी नेपाली भनेर हिँड्न पनि मजा आउला। नत्र भने त जहाँ गए पनि उही अब के भन्ने, आफ्नो अस्तित्वलाई मेटेर पनि कतिजना हाम्रा नेपालीहरू बाहिर बस्नुहुन्छ भन्ने सुनिन्छ। तर कतिले भने आफ्नो नेपालीपनलाई त्यहाँ गएर पनि जगेर्ना गर्नुभएको छ, बनाउनु भएको छ, बढाउनु भएको छ। त्यहाँ पनि केही न केही जुटाएर हाम्रा जगद्गुरु महाराजश्रीका कार्यक्रममा सहयोग गरिदिइराख्नु भएको छ। हामी यो पनि थाहा पाइरहेका छौँ। तसर्थ अत्यन्त आदरणीय मुष्टिदाता सदस्य सहित हाम्रो त मुष्टिदाता सदस्यहरू अत्यन्त वन्दनीय सदस्य, देख्दाखेरि मुठी जस्तो लाग्छ, तर उहाँहरूको त्यो योगदान अत्यन्त ठुलो छ। जुन मुष्टिदानले आश्रम चल्दछ त उहाँहरूलाई हामीले कुन शब्दले आभार व्यक्त गर्ने होला, त्यो हामी त भन्नै सक्दैनौँ। त्यसैले भक्त सज्जन, यो जगदगुरु नेपाल संचार केन्द्र, प्रथम जगदगुरु पीठ, प्राचीन हरिद्वार चतारा, यसको केन्द्रीय कार्यालय त्यहाँ छ। त यहाँ संलग्न हुने सबै हाम्रा दाजुभाइ, दिदी बहिनी, बुवा आमा जो जो हुनुहुन्छ, हामी उहाँहरूलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। र साँच्चै भन्ने हो भने भक्त भागवत, हामीले जगतगुरुको कार्यक्रमलाई किन साथ दिने? जस्तो अहिले हवन भइरहेको छ नि, अघि यहाँले देख्नुहुन्छ, हामी देखाउँछौँ त्यहाँका फुटेजहरू, त्यहाँका दृश्यहरू, दृश्यावलीहरू हामी अब यो एक महिनाको बिचमा देखाइरहनेछौँ। हामी हजुरहरू निरन्तर रूपमा हेरिरहनुहोला अनि अरूलाई पनि सेयर गरिदिनु होला, सुनाइदिनु होला, ल है यस्तो छ, अब यहाँबाट केही हुँदैछ, हामीले अब अध्यात्मसँग कुनै पनि शङ्का समाधान भए हामी यहाँ जगदगुरु सन्देश कार्यक्रममा सम्पर्क राखौँ अनि आफ्ना लागेका कुराहरू हामी राखौँ भनेर हामी भन्न सक्छौँ। र हामी त के पनि चाहन्छौँ भने भक्त भागवत, यो कार्यक्रमलाई हामीले केही न केही, यो पहिले हुन्थ्यो नि फोन इन कार्यक्रम, त्यसरी पनि हामी गर्न सक्छौँ। यहाँहरूले हामीलाई फोन गर्नुहुन्छ, हामी रिसिभ गर्छौँ, उठाउँछौँ र यहाँहरूका जिज्ञासाहरू को कहाँबाट कसरी भन्ने कुरा त्यही सारा आइहाल्छ। आइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। अब त हामीले यो सोच्ने हो, अबको जमानामा सबै कुरा मैले थाहा पाउला, मैले केही गर्दाखेरि हुन्छ, अरूले गरिदिएनन् त्यसैले मैले थाहा पाइनँ भन्ने जमाना छैन। आफैले खोज्ने हो, आफै त्यसमा लाग्ने हो र लाग्न सकिएन, खोज्न सकिएन भने मात्रै अनि अगाडि बढ्ने हो, कसलाई साथ लिएर भन्ने सोच्दै सोच्दै सोच्दै। तर हाम्रा अत्यन्त आदरणीय जगदगुरु महाराज श्री, उहाँले कहिल्यै पनि पछाडि फर्किएर हेर्न जान्नु भएन, कहिल्यै जान्नु भएन। चाहे गाली आओस् चाहे ताली आओस्, उहाँले पछाडि फर्किएर कहिल्यै पनि हेर्न मान्नु भएन। निरन्तर उहाँ के भन्नुहुन्छ, यो हुने कुरा हो, भइरहन्छ, हामीले अगाडि बाटो गोरेटो खन्नु परेको छ, देश निर्माणका लागि हामीले बाटो बनाउनु परेको छ भन्ने भावना राखेर महाराजश्रीको कदम खुब अगाडि बढिरहेका छन्। तिनै कदमहरूलाई हामीले आधार मानेका छौँ। हेर्दाखेरि ल भनौँ न, निर्मल गङ्गा महाकाली, ल हेर, निर्मल गङ्गा महाकाली, निर्मल गङ्गा महाकाली कैलाशकी रानी, दर्शन गर्ने मनुष्यलाई तार्ने यिनको बानी। निर्मल गङ्गा महाकाली कैलाशकी रानी, दर्शन गर्ने मनुष्यलाई तार्ने यिनको बानी। हिमालय पर्वतमा शिवजीका जटा, आउनुभयो जटाबाट गङ्गा जस्तै छटा।
मोक्ष दिने शङ्करजीको शिर तिम्रो स्थान, गङ्गा भन्दा ठुलो रहेछ आमा तिम्रो नाम। धर्म कर्म मोक्ष दिने गङ्गा भुल्नुहुन्न, महाकाली पुण्यधारा बिर्सिदिनुहुन्न। देवताले गर्नुहुन्छ माता तिम्रै गान, संसारमा सबैभन्दा ठुलो तिम्रो नाम। निर्मल गङ्गा महाकालीलाई सम्झिएर महाराजश्रीद्वारा रचित त्यो निर्मल गङ्गा महाकाली भन्ने रचना मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो त महाकालीको भयो। त्यसो भए महाकाली मात्रै हो कि अरू पनि होलान् यो देशमा भन्ने क्रममा हामीलाई शङ्का लाग्छ, हैन? त्यसमा कौशिकी सङ्कीर्तन अर्को एउटा छ। पवित्र हुन् कौशिकीजी स्नान गर्न जाउँ, स्नान गरी पुण्य छरी जीवन सुधारौँ। पवित्र हुन् कौशिकीजी स्नान गर्न जाउँ, स्नान गरी सबै मिली हरिद्वार बनाऊ। ज्येष्ठ महिना शुक्ल पक्ष तृतीयाको दिनमा, ज्येष्ठ महिना शुक्ल पक्ष तृतीयाको दिनमा कौशिकीजी पाल्नुभयो लोक पावन गर्न। दुर्वासाजी दर्शन गरी अन्य दुर्वासाजी दर्शन गरी पवित्र यही भए, बलरामले ब्रह्म हत्या मोचन यही गरे। विश्वामित्र ऋषि थिए यज्ञ यही गरे, कौशिकीको दर्शनले सिद्धि प्राप्त गरे। धृतराष्ट्र परीक्षित यही पाल्नुभयो, कौशिकीको दर्शनले मुक्त हुनुभयो। महामुनि मार्कण्डेयजी यही पाल्नुभयो, कौशिकीमै श्राद्ध गरी तृप्त तार्नुभयो। स्वयं विष्णु यज्ञ वराह यही पाल्नुभयो, क्रोध मोचन पितृश्राद्ध यही गर्नुभयो। कौशिकी सङ्कीर्तन, कौशिकीको महत्व त भक्त भागवत यति मात्रै होइन, जहाँ पढो त्यति नै रमाइलो छ। कर्णालीको पवित्र जल रे, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। वारिपारी अग्ला डाँडा पातालमा छन् बस्ती, उकाली र ओह्रालीमा भोग्नु कति शास्ति। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। दुःख कति गरिबलाई भनी साध्य छैन, गाँठो पर्छ मुटुभित्र भन्न सकिँदैन। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। गाउँघरमा आमा रुन्छिन् जगद्गुरु भन्दै, गाउँघरमा आमा रुन्छिन् जगद्गुरु हेर्दै, लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन, भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन। रुँदै भन्छन् नेपालीले हाम्रो कोही छैन। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। त यस्ता यस्ता यी पवित्र भावनाहरू हामी भित्र पनि छताछुल्ल पार्न सक्षम बन्नुहुने, हामीलाई पनि यस्ता भावनाले ओतप्रोत गरेर यो पढौँ पढौँ बनाइदिनु हुने हाम्रा जो जगद्गुरु महाराज श्री हुनुहुन्छ, उहाँप्रति हामीले वास्तवमा के गरेर ऋण तिरौँला?
उहाँका कार्यहरूमा हामीले कति साथ दिन सकौँला, कसरी साथ दिन सकौँला, यही मात्रै हामीले आज विचार गर्नु परेको छ। हामी विचार गरौँ त, चतारा धामको गुरुकुल, त्यहाँ लगभग 100 जना विद्यार्थीहरू छन्। गुरुहरू पढाउनेहरूको त्यस्तिकै राम्रो व्यवस्था छ। त्यहीँबाट उत्पादित विद्यार्थीहरू कोही PhD गर्दैछन्, अब डिग्री गर्ने त धेरै भइसके। सुनिल, जो हामी बिहारी शरण सुनिल भन्छौँ, अत्यन्त प्रखर व्यक्तित्व, सुमधुर कण्ठका ध्वनि, सुमधुर कण्ठका धनी, पुराण वाचक बिहारी शरण सुनिलजी। त्यसैगरी हाम्रो सन्तोष भाइ लेखनाथ, जसले भारतमा गएर 8-8वटा स्वर्ण पदक जित्न सफल हुनुभयो, उहाँ सबै त्यही आश्रमबाट उत्पादित विद्यार्थीहरू आज खम्बा बनेर निस्कनु भएको छ देशका लागि, देशको प्रतिष्ठाका लागि, गौरवका लागि, मरण च्यासे भएर होइन। त त्यस्ता व्यक्तिहरूलाई पढाउन लेखाउन, त्यहाँ भएका विद्यार्थीहरूका लागि जो वैष्णव बटुक ब्राह्मण छन्, सायदै हजुरहरूका छोराछोरीहरू, ए बाबु नाति नातिनाहरू वैष्णव बनाउन यतातिर लागाउन भन्दा कतिले मान्नु होला, कतिले नमान्नु होला, होइन? त्यो पनि मान्नको लागि पूर्वजन्मको प्रारब्ध चाहिन्छ। त्यसै मान्छु भनेर पनि मानिँदैन भक्त भागवत। यो त भाग्यको कुरा हो नि। त यस्ता व्यक्तिहरूलाई हामीले ल है म यति विद्यार्थीहरूको अभिभावक बन्छु भनेर पनि त भन्न सकिन्छ नि। चतारामा पढाउने हाम्रा जो भाइहरू, पढ्ने भाइहरू छन्, तिनीहरूको लागि म चाहिँ वास्तविक धर्मपिता बन्छु भनेर, धर्ममाता बन्छु भनेर पनि त यहाँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले त्यो बाटो पनि खुलाइदिन्छौँ र कमसेकम हजुरहरूको नाममा भोलि गएर तर्पण पिण्ड पानी दिने व्यक्तिहरू पनि निर्माण गर्न सकौँ। शुद्ध रूपमा पढेर कर्मकाण्ड गर्ने कर्मकाण्डी विद्वान बटुकहरूको हामी निर्माण गर्न सकौँ। अब जुट्ने बेला भएको छ। त्यो जुट्नका लागि यो महायज्ञ, गोपाल महायज्ञ, यस्तो विषम परिस्थितिमा पनि यहाँहरूकै सहभागिताले निर्विघ्नपूर्वक चलिराखेको छ। त यसरी चलाउनेमा हामीले हाम्रा कर्ता महानुभावहरूको पोखराबाट धेरै धेरै, हाम्रो चाहिँ पोखराबाट मात्रै भन्दाखेरि अब चाहिँ 10 जम्मा 40 जना लगभग भइसक्नु भएको छ त्यहाँबाट। ल हेर्नु अघि 20 20 20 40 50 60 जना भइसक्नु भएको छ। त हामीले त भन्ने गर्छौँ त यस्ता हाम्रा जो भक्त भागवतहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सम्झनु पर्दछ। उहाँहरूलाई पनि हामीले आफ्नो देश निर्माणमा कसरी लाउन सकिन्छ, उहाँहरूका भावनाहरूलाई कसरी समेट्न सकिन्छ, त्यो कुरा विचार गर्नु पर्दछ। र अहिलेको जल्दो बल्दो अवस्था भनेको त भक्त भागवत अहिलेको यो हवनात्मक कार्य नै हो। यसलाई हामीले अत्यन्त सफलताका साथ सम्पन्न गर्नु परेको छ र यो परम्परालाई कायम पनि गर्नु परेको छ। यो वर्ष मात्रै होइन, हामी यसै गरी अब एक महिनाको कार्यक्रम आगामी वर्षमा पनि ल है हामी गर्छौँ भनेर अहिलेदेखि नै हामीले सन्देश पुर्याउन सकौँ, तब हामी केही जोड्न सक्छौँ। ए अर्को साल हवन आउँदैछ, मैले यति तिल जोड्नुपर्छ, मैले यति जौको व्यवस्था गर्नुपर्छ, यति मैले घिउको व्यवस्था गर्नुपर्छ, यति मैले रकमको व्यवस्था गर्नुपर्छ भनेर आजैदेखि हामी तयारी गर्न थालौँ न। त यो थाल्नका लागि सिकाइदिने र भनिदिने को हो त भन्दा यही जगदगुरु सन्देश कार्यक्रम त हो, जहाँ आएर हामी हाम्रा भावनाहरू सबैका सामु यो साझा चौतारीको रूपमा रहेको यो कार्यक्रममा आएर व्यक्त गर्दछौँ। महाराष्ट्रका आशीर्वचनका साथमा र त्यो दिव्य कार्यक्रमहरू जहाँ जहाँ हुन्छन् त्यहाँका कार्यक्रमहरूका ती दृश्यावलीहरू देखाएर हजुरहरूलाई हामी घरमै बसी बसिकन पुण्य लुट्ने अवसर प्रदान गर्दछौँ, घरमै बसी बसिकन। त यो किसिमको वातावरण बनाइदिनका लागि अघि यो किसिमको यो वातावरण सिर्जना गरिदिनका लागि को लागि परेको छ त भन्दा हामीले को भनेर प्रश्न गर्नै पर्दैन। यदि कोही लाग्छ यो देशमा छ भने उहाँ नै हुनुहुन्छ जो हाम्रा जगद्गुरु हुनुहुन्छ, जसले यो देश नेपालको उन्नति र प्रगतिका लागि र सम्पूर्ण नेपालीहरूको यो छिया छिया भएको मन र मस्तिष्कलाई, यो मुटु र कलेजोलाई, यो जुन छिया छिया भएको छ हाम्रो विभिन्न कारणले, राजनीतिक कारणले, सामाजिक कारणले, सांस्कृतिक कारणले, धार्मिक कारणले यसरी छिन्न भिन्न भएको हाम्रो यो मन र मस्तिष्कलाई जोड दिने केवल एउटै व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ जगद्गुरु अनन्त श्री बाल सन्त मोहन सन्तेबाचा। त्यसैले भक्त सज्जन, हामी यही कुरालाई ध्यान दिउँ र यही कुरालाई हामीले मनन गरौँ र महाराज श्रीका हरेक कदममा साथमा साथ, हातमा हात मिलाएर हामी अगाडि बढौँ र नेपाल आमाको चौतर्फी विकास गरौँ भन्ने यिनै कामनाका साथ र समस्त कर्ता महानुभावहरू जो जो नयाँ फेरि आउनुहुन्छ उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै र बनिसक्नुभएकाहरूको उन्नति र प्रगतिको कामना गर्दै आज पनि अब हजुरहरूबाट बिदा लिन चाहन्छु। भोलि फेरि यसै गरी उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूको दिन बडो मङ्गल रहोस्, शुभ रहोस्। हरि ओम तत्सत्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।